नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। कोहलपुर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री वितरण गरेको छ। आज नगरपालिकाभित्र रहेका 15वटै वडाका 41 जना लाभग्राहीलाई 30वटा व्हीलचेयर र 11 जनालाई कृत्रिम हातखुट्टा प्रदान गरिएको हो। उपप्रमुख संगीता सुवेदीले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको अनुभूति दिलाउने गरी काम गरिरहेको बताउनु भएको छ। उहाँले आगामी दिनहरूमा त्यसलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनु भएको छ। भारतको जयपुर भगवान महावीर विकलांग सहायता केन्द्रको सहयोगमा सामग्री उपलब्ध गराइएको महिला बालबालिका तथा समाज कल्याण उपशाखाकी महिला विकास निरीक्षक तारा भण्डारीले जानकारी दिनुभएको छ। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सका दुईजना करार कर्मचारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ग्राउन्ड ह्यान्डलिङ स्टाफ सुमित्रा चन्द र प्रवीण लामिछाने रहेका छन्। भारत जाने तयारीमा रहेका एक भारतीय नागरिकलाई अध्यागमन जाँचपछि दुबई जाने बोर्डिङ पास उपलब्ध गराइएको विषयमा अनुसन्धान भइरहेको छ। ती भारतीय नागरिक जेठ 3 गते दुबई पुगेको खुलेपछि घटनामा संलग्नताको आशंकामा दुवै कर्मचारीलाई नियन्त्रणमा लिएको हो। अध्यागमन विभागको पत्राचारपछि प्रहरीले पक्राउ गरी थप अनुसन्धान अघि बढाएको जनाएको छ। बर्ड फ्लू संक्रमणका कारण कोशी प्रदेशका मोरङ, सुनसरी र झापाका 4,12,000 भन्दा बढी कुखुरा नष्ट गरिएका छन्। चैत महिना यता फैलिएको संक्रमणले पोल्ट्री व्यवसायमा 50 करोड रुपैयाँ भन्दा बढीको आर्थिक क्षति भएको छ। पशुपन्छी विकास महाशाखाका अनुसार सबैभन्दा बढी क्षति सुनसरीको किसानले बेहोरेका छन्। कोभिड पछिको आर्थिक मन्दी र दाना बढ्दो मूल्यले संकटमा रहेको पोल्ट्री व्यवसाय बर्ड फ्लूका कारण थप प्रभावित बनेको छ। प्रदेश सरकारले क्षतिको विवरण संकलन गरी संघ सरकारलाई पठाइसकेको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झुटा कागजातका आधारमा छोरीलाई नागरिकता दिलाएको आरोपमा वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले नागरिकता प्रक्रियामा अनियमितता भएको निष्कर्ष निकाल्दै कानूनी कारबाही अघि बढाएको जनाएको छ। विपक्षी दलहरूको अवरोधका कारण 15 मिनटका लागि स्थगित गरिएको प्रतिनिधि सभा बैठक आज पुनः सञ्चालन हुन नसकी भोलिसम्मका लागि स्थगित गरिएको छ। सभामुख डोलप्रसाद अर्यालले विपक्षीको अवरोधपछि बैठक 15 मिनटका लागि स्थगित गर्नुभएको थियो। तर सहमति जुट्न नसकेपछि संसद सचिवालयले सूचना जारी गर्दै बैठक भोलिसम्मका लागि स्थगित गरेको जनाएको छ। नेपाली शेयर बजारमा गिरावटको क्रम जारी रहेको छ। साताको पहिलो कारोबारका दिन आज सोमबार शेयर बजार 20.27 अङ्कले घटेको छ। यसअघि शुक्रबार 11 तथा बिहिबार 13 अङ्कले बजार परिसूचक नेप्से घटेको थियो। आजको कारोबारपछि नेप्से 2735 अङ्कमा अडिएको छ। आज 41 कम्पनीको शेयर मूल्य बढ्दा 223 कम्पनीको घटेको छ भने 7को स्थिर रहेको छ। कारोबार रकम 1.5 अर्ब बढी घटेको छ। अघिल्लो दिन 5 अर्ब 61 करोड कारोबार भएकोमा आज 4 अर्ब 8 करोडको भएको छ। फाइनान्स बाहेक सबै समूहका सूचक ओह्रालो लागेका छन्। कालिन्चोक हाइड्रो पावरको शेयर मूल्य सबैभन्दा धेरै 15% बढ्दा उपकार जलविद्युत 7.14%ले घटेर सबैभन्दा बढी गुमाउने कम्पनी बनेको छ। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कांग्रेसले नयाँ मन्त्रीहरूको नाम टुङ्गो लगाएको छ। मन्त्रीमण्डल पुनर्गठन अन्तर्गत पुराना मन्त्रीहरूलाई फिर्ता बोलाएर 5 नयाँ मन्त्रीहरू नियुक्त गर्न थालिएको छ। कांग्रेसबाट बेलबहादुर राणा मगर, मानबहादुर रावल र जुना दानी मन्त्री बन्ने भएका छन्। यस्तै मुख्यमन्त्री कमलबहादुर शाह पक्षबाट विक्रमसिंह धामी र मधु भारती सरकारमा सहभागी हुनेछन्। दक्षिणी फिलिपिन्समा आज बिहान गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 19 जनाको मृत्यु भएको छ। घटनामा 134 जना घाइते भएका छन् भने 7 जना अझै बेपत्ता रहेको अधिकारीहरूले बताएका छन्। भूकम्पको केन्द्रबिन्दु मिन्डानाओ टापुको जेनरल सान्तोस सहर नजिक समुद्री क्षेत्रमा रहेको थियो। Philippines Institute of Volcanology and साइज्मोलोजीले मिन्डानाओका 6वटा क्षेत्रमा सुनामीका छालहरू रेकर्ड गरिएको बताइएको छ। र राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरूलाई विदेश यात्रामा प्रतिबन्ध तत्काल फुकुवा गर्न अस्वीकार गरेको छ। फिफा विश्वकप 2026मा सहभागी हुने मेक्सिको जान तयारी गरेका एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई प्रतिबन्ध हटाउन राखेप पुगेका थिए। तर राखेपले तत्कालको अवस्थामा अनुमति दिन नसकिने जनाएको छ। आर्थिक अनियमितता सम्बन्धी छानबिन चलिरहेका कारण राखेपको सिफारिसमा गत वैशाखदेखि एन्फा पदाधिकारीहरूमाथि विदेश यात्रा रोक लगाएको थियो।